Teach Nepal presents नेपालको शिक्षा।
आज पनि धोकेर आइस? जहिले पनि के हो, सहकारीमा पैसा बुझा भनेर पैसा दिएको, पासबुक यहीँ छ, पैसा त्यही पैसाले रक्सी खाएर आइस।
कति किचिच गरे है बुवा।
हेर छोरा, मैले तँलाई त्यत्रो दुःख गरेर हुर्काएँ, पढाएँ, बढाएँ, आज आफ्नो खुट्टामा आफै उभिने बनाएँ, बिहे गरिदिएँ। त्यही भएको एउटा श्रीमतीले पनि तेरो रक्सीको कारणले छोडेर गई। तेरो सधैँ यसरी के चल्छ जस्तो लाग्छ? एउटा भएकी छोरी छे, त्यसको लागि त सोच्नुपर्छ। म त आज हो भोलि हो डाँडा पारेको घाम भइसकेँ, कहिले निप्छु थाहा छैन। उहाँ हर्केको छोराले उहाँ त्यत्रो घर ठडाइसक्यो, आफै काम गर्छ। उहाँ बनेको छोराले उहाँ 5वटा बस किनेर त्यही चलाएर खाइरहेछ। आफ्नो बुवा आमालाई, आफ्नो छोरीलाई राम्ररी पालिरहेछ। त्यो चाहिँ जहिलेको के हो?
हजुरले सही भन्नुभएको हो। बाबाले काम नगरेकै कारणले मलाई साथीहरूले तिम्रो बाबा के गर्नुहुन्छ भन्छन्, अनि मैले भन्छु घरमै बस्नुहुन्छ, तिम्रो बाबा त हाउसवाइफ हो भनेर मलाई सबै साथीहरूले खिसाउँछन्। मलाई खिस्याएको म देख्न चाहन्न। बाबाले एउटा काम त गर्नै पर्छ बुवा।
देखिस् छोरीले के भन्छ, सधैँ यसरी चल्छ? अब के गर्छस्? सधैँ रक्सी खाएर बस्छस्?
काम पाए त गर्छु नि बुवा, काम पाए त।
किन पाउँदैन? अरूले काम नगरी बुवा आमालाई, छोराछोरीलाई, स्वास्नी छोरछोरीलाई पालिरह होला होइन?
यहाँ कति किचकिच गरे गएँ म।
के भएको छ यो बाबालाई?
यस्तै हो नानी।
अनि बुवा, हाम्रो बाबाले कति कक्षा पढ्नु भएको छ?
खै नानी, 13-14 त पढेको भन्थ्यो। अब उसको साथीहरूले भन्दाखेरि अब विद्यार्थी सङ्गठनमा लगेर उहाँ पार्टीको झन्डा बोकेर राजनीतिमा लागेको छ भन्थे। अब के पढ्यो के पढेन मलाई त केही पनि थाहा भएन। अब यो कुरा त भन्न त अब 13-14 भन्छ, अब के हो के हो। छोरा, ए छोरा,
हजुर बुवा।
यहाँ आइज, यहाँ
हजुर
यहाँ हेर त, यही हाम्रै गाउँको सरकारी स्कुलमा एउटा विज्ञापन खोलेछ।
के को लागि खोलेछ बुवा?
तैँले अङ्ग्रेजी पढेको होइन?
हो
हो, अङ्ग्रेजी मास्टरको लागि खोजेको रहेछ। त्यही त को चिनेको नेता सेता को छ होइन त राजनीतिमा?
हो र। नेता छोडिदिनु पहिला तलब हेर्नु नि, तलब कति छ तलब हेर्नु त।
सरकारी स्कुलमा भइहाल्छ नि त, जा जा गएर फर्म भरिहाल, जा जा।
हस् ल, भोलि गएर बुझेर आउँछु नि त।
भोलि होइन आजै जा, गइहाल जा।
होइन आज त कहाँ मिल्छ, मैले पनि कुरा गर्नु पऱ्यो, भोलि गएर फर्म भरेर आउँछु नि त बुवा।
अरू कुरा म जान्दिनँ, यो जसरी नि तैँले गर्नै पर्यो यसमा चाहिँ।
हस् भोलि गएर बुझेर आउँछु है बुवा।
ल जा जा।
पनि भर्यो, एडमिट कार्ड पनि आयो। एक्जाम चाहिँ के गर्नु, प्रिन्सिपललाई भनेर के होला जस्तो छ। मेयरलाई त्यत्रो सहयोग गरेको छ, उहाँले पक्कै मलाई सहयोग गर्नुहुन्छ, एकचोटि उहाँलाई भेट्नु पर्यो।
हो हो हो, मैले भनिदिएको थिएँ उसलाई। ए पुगेको थियो त्यहाँ? हो हो।
नमस्ते मेयर साहब।
ए हे बाबु नमस्कार, मैले त बाबुलाई चिन्न सकिनँ नि, अलिक गाह्रो पऱ्यो बाबु।
चिन्नु भएन? म गैरी गाउँको श्यामसुन्दरको छोरा के त, चिन्नु भएन?
गैरी गाउँ।
सञ्जय राउत। अस्ति चुनावमा तपाईँले त्यत्रो सहयोग गरेको, त्यत्रो बुथ क्याप्चर गरेर तपाईँको त्यत्रो चुनाव जिताएको होइन हामीले,
ए हे तेरिका, म पनि कस्तो भुलक्कड भएछु।
चिन्नुभयो?
हो राम्रो।
सन्चै हुनुहुन्छ?
अहिले चिने बाबु, चिने। अनि बुवा आमालाई सबैलाई सन्चै छ नि?
सबैलाई सन्चै छ।
ए ठाउँको राजनीति कस्तो चलेको छ, के छ त्यहाँ, के कस्तो कुरा गर्छन्, मेरो बारेमा नराम्रो कुरा गर्छन् कि त्यहाँ चाहिँ बाबु भएपछि मलाई केही पिर भएन।
त्यो त सबै
अब त्यहाँको राजनीतिक विषय भने सम्हाल्ने भनेको तिमीले हो। त्यहाँ के कसो गर्नुपर्छ, के समस्या छ त्यहाँ, तिमीले मलाई सम्पर्क गरेर त्यहाँको चाहिने आवश्यक चिजहरू जे चाहियो स्कुलका विद्यार्थीदेखि बाटो घाटो के गर्नुपर्छ तिमीले मलाई सम्झाउने बाबु। त्यहाँको चाहिँ तिमी अब जे भने पनि तिमी नै हो मेरो लागि अब। ल
त्यो त सब ठिक छ हजुर, तर
तर के
अब एउटा स्कुलमा एउटा फर्म खुलेको रहेछ शिक्षाको लागि।
हजुर
अब हजुरले यसो केही मिलाएर मलाई त्यहाँ नियुक्ति गरिदिनु पर्यो हजुर।
ठिक छ, त्यो केही छैन, त्यसको लागि त म छँदैछु नि, त्यसको लागि म छँदैछु, त्यसको लागि चिन्ता गर्नु पर्दैन।
त्यही त।
त्यो कुन ठाउँ हो मलाई त्यसको डिटेल मलाई बताउनु।
हस्, अब त्यहाँ चाहिँ हजुरले कुरा शिक्षा अधिकृतलाई भन्नुभयो भने सबै सेटिङ मिल्छ अरे हजुर, त्यति गर्नु पऱ्यो।
ए त्यो शिक्षा अधिकृतबाट त्यसलाई भन्यो भने काम बन्छ?
सबै बन्छ।
ए हुन्छ ठिक छ नि, उसको नम्बर एउटा मसँग छ नि त यहाँ, टिपिराख्नु त बाबु, नम्बर टिप्नु त एउटा
ए हुन्छ, हस् हस् हस्, भन्नु त। हजुर,
98416629
हस् हस् मेयर साहब, हजुर
है त। यसलाई गर्नु, केही पऱ्यो भने फेरि मलाई तुरुन्त के कसो गर भन्छ उसले, त्यसको रिजल्ट मलाई बताइहाल्नु।
हस्, म उहाँलाई कल गर्छु, हजुर पनि एकचोटि कल गरेर भनिदिनुहोस् न।
ए हुन्छ हुन्छ बाबु हुन्छ, म बाबुको लागि गर्दिनँ होला त भने।
हस् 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 मेयर साहब, ल म लाग्छु, म ढुक्क भएँ मेयर साहब।
केही चिन्ता गर्नु पर्दैन बाबु, गाउँ चाहिँ सम्हाल्नु। मैले भनेअनुसार बुवा आमालाई नि मैले धेरै सम्झाएको छ भनिदिनु, यस्तो मान्छेलाई म कहिले बिर्सिन सक्दिनँ है बाबु।
हेलो,
हेलो,
हजुर,
को बोल्नुभयो?
म शिक्षा अधिकृत नगरपालिकाबाट।
ए हजुर सर।
केही थियो कि?
हजुर, म चाहिँ मेयरको मान्छे, मलाई मेयर साहबले भेट्न पठाउनु भएको थियो, हजुरसँग सानो काम थियो।
ए, अब फोनमा त के कुरा गरिराख्नु, यो नगरपालिका छेउमा एउटा पिपल बोट छ, भोलि बिहान 8 बजीतिर त्यही छेउको क्याफेमा भेटौँ न त।
ए हस् सर, हस् हुन्छ, भेटेरै कुरा गरौँला।
हस् हस्। हजुरै हो मलाई हिजो फोन गर्नुभएको?
हजुर हजुर नमस्ते।
नमस्ते। मेयर साहबले भन्नुहुन्थ्यो के के गर्नु, के के भन्नुभयो अस्ति?
हजुर हजुर हजुरको यहाँ सरकारी स्कुलमा शिक्षक खोजिरहेको रहेछ।
हजुर,
अब हजुरसँग कुरा गऱ्यो भने काम सजिलो हुन्छ भनेर मेयर सरले पठाउनु भएको मलाई।
शिक्षकको लागि
हजुर, हजुरलाई फोन पनि आयो होला कि आउँदैछ होला।
फोन त गर्नु बसेन, तर अहिलेको अलिकति गाह्रै छ यसरी भनसुन गरेर। म आफै पनि प्रतिस्पर्धा गरेर आएको मान्छे होइन, अलिकति गाह्रै पर्छ यो चाहिँ मिल्दैन,
अब मेयरले भनिसकेपछि त कसो नहोला र सर। अब फोन आएपछि अब यसो कुरा गर्नुहोस् न, नमिल्ला त नमिल्ने भन्ने कुरा त के होला र।
अलिक गाह्रै छ,
शिक्षा अधिकृतज्यूलाई एकचोटि फोन गर्नु पऱ्यो, त्यो केटाको लागि केही न त गरिदिनु पऱ्यो त।
गाह्रो गाह्रो छ, के गर्नु त। ल फोन गर्नुभयो एकछिन है। हेलो
ल हेलो, शिक्षा अधिकारीज्यू हो?
हजुर, मेयर साहब नमस्ते।
नमस्कार नमस्कार। त्यहाँ एउटा मेरो भाइलाई मैले एउटा नम्बर दिएर, हजुरको नम्बर दिएर पठाउन लागेको छु।
हजुर मेयर साहब।
त्यो भाइको चाहिँ जसरी हुन्छ मेरो एकदम मित्र भनौँ न, मेरो उहाँसँग धेरै मेरो राम्रो छ होइन, उहाँको लागि चाहिँ तपाईँले त्यति काम चाहिँ गरिदिनु पऱ्यो जसरी हुन्छ। त्यो भाइले के भनेको हो डिटेल कुरा बुझेर।
होइन मेयर साहब, हजुरलाई म त सम्मान गर्छु, म सम्मान गर्छु होइन सर। अब अहिलेको परिस्थितिमा अलिकति यो भनसुन गरेर यताउता गरेर शिक्षकको लागि अब जागिर दिनुभन्दा बरु प्रतिस्पर्धा गरेरै अगाडि बढ्नुभएको भए राम्रो हुन्थ्यो। गाह्रै पर्छ अब हजुरहरूले यस्तो यस्तो गरेर अनि हाम्रो यो नेपालको शिक्षा
पहिला जस्तै।
के भने तपाईँले, के तपाईँको सरह हुने मन छ कि क्या हो?
छैन सर। अब सानो सानो बच्चाहरू छ मेरो पनि, बुढी पनि बिरामी नै छ, अलिकति गाह्रै हुन्छ। म यसो कोसिस गर्छु नि त त्यसो भए सर।
जसरी हुन्छ तपाईँले त्यो काम मेरो गरिदिया हुनुपर्छ, त्यो भाइ चाहिँ खाली नफर्कोस्।
यस्तै गरी कहाँ राजनीति विद्यालयमा घुसाएर साह्रै गाह्रो बनाए।
मेयर साहबले भनिसकेपछि के को आनी कानी सर, यसो मिलाउनुहोस् न, म तपाईँलाई हेरिहाल्छु नि।
आनाकानी गरेको होइन सञ्जयजी, अब सिस्टममा गएको भए मलाई पनि सजिलो हुन्थ्यो। अब अलिकति यो भनसुन गरेर यताउता गर्दाखेरि अलिकति यो मनले नमानेको मात्रै हो।
मनाउनु नमनाउनु सर, मनै त हो।
ठिकै छ, भोलि अब मलाई बिहान एकचोटि उता पिपल बोर्ड अगाडि एक्लै भेट्नु न, म केही मिलाउँछु तपाईँ। नमस्ते, तपाईँलाई यो ल्याइदिएको थिएँ है, यो यसमा नमुना प्रश्नपत्रहरू छन्, यसबाट प्र्याक्टिस गर्नुहोस् है। लगभग विज्ञहरूले यसबाट क्वेसन बनाएका छन्, अनिवार्य रूपै पर्छ यो है। गोप्य राख्नु नि, फेरि मेरो जागिरको सवाल छ।
हस्, धेरै धन्यवाद सर, तपाईँले प्रब्लम पर्दैन सर।
यो चाहिँ बाहिर चाहिँ नजाओस् है। हस् सर, हस् हस्।
हस्
हजुरहरू सबैलाई नमस्ते। म नगरपालिकाको शिक्षा अधिकृत। अङ्ग्रेजी विषयको शिक्षकको लागि हजुरहरूले आवेदन भरेर यहाँ परीक्षामा सामेल हुनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र परीक्षा राम्रै दिनुहोला, यसको लागि शुभकामना। परीक्षा एकदमै निष्पक्ष रूपमा राम्ररी भएको छ। प्रश्नपत्र पनि आज बिहान मात्रै अङ्ग्रेजी विषयका विज्ञहरूलाई सामेल गराएर बनाएका थियौँ र परीक्षामा जे सकिन्छ त्यो राम्रै दिनुहोला र राम्रो उत्कृष्ट नतिजा ल्याउने परीक्षार्थीलाई हामीले अङ्ग्रेजी शिक्षकको रूपमा नियुक्ति गर्नेछौँ र यसको जानकारी चाहिँ हामी फोन मार्फत हजुरहरूलाई दिनेछौँ। र यति भन्दै हाम्रो अब परीक्षा सुरु हुन लागेको छ र राम्ररी परीक्षा दिनुहोला। शुभकामना, धन्यवाद।
कस्तो भयो म्याम तपाईँको एक्जाम?
मेरो त ठिकै ठिकै भयो, एक दुईवटा क्वेसन छोडी। हजुरको कस्तो भयो?
मेरो त राम्रो भयो, सबै गरेँ, पास म्याम।
हजुर।
हिजो सम्पन्न भएको अङ्ग्रेजी विषयको विषय शिक्षकको लिखितको परीक्षाफल पनि निस्केछ। एक नम्बरमा सञ्जय रावत र वैकल्पिकमा विमल डाली। सञ्जय रावतज्यूलाई कल गर्नु पर्यो अब। हेलो, हजुर सञ्जयजी बोल्नुभयो हो?
हेलो, हजुर हजुर, म सञ्जय नै हो।
हजुर, म यहाँ भानु माविको प्रिन्सिपल बलबहादुर तामाङ बोल्दैछु। हजुर हजुर, हजुरको नाम चाहिँ हाम्रो यस विद्यालयमा अङ्ग्रेजी शिक्षकमा चाहिँ निस्किएको हुनाले भोलिदेखि नै हाजिर हुनुहोला है सर। हजुर, हस्।
निस्केछ त स्कुलमा भर्खर फोन आएको थियो मलाई।
हो र?
हजुर,
ल राम्रो गरिस् छोरा, बल्ल आज म खुसी भएँ हेर।
भोलिदेखि नै जानुपर्छ अरे बुवा काममा। अब यसो तयारी गर्छु नि त म भोलिदेखि जानलाई।
ल ल ल गइहाल भोलिदेखि नै बल्ल नानी।
हस्
वाह बाबा, गुड जब। अबदेखि त मैले पनि मेरो साथीहरूलाई मेरो बाबा पनि टिचर हो भन्न पाएँ।
है छोरी,
देखि
ल म तयारी गर्छु, भोलि जानुपर्छ है। भोलिदेखि म पढाउनु जानुपर्छ, म तयारी गर्न गएँ।
बुवा बुवा, बाबासँग भोलि म नि जाने नि।
हजुर हुन्छ
होइन होइन, कहाँ चाहिँ छोरी, तिमी त बोर्डिङ स्कुल पढ्नुपर्छ, सरकारी स्कुल पढेर हुन्छ? बोर्डिङ स्कुलबाट ठुलो मान्छे बन्नु परेन छोरी।
नानी, बोर्डिङ पढ्ने।
अनि आफै पढाउने स्कुलमा आफैले त्यस्तो नराम्रो भन्यो भने कसरी स्कुल भन्छ बाबा?
नराम्रो भने होइन छोरी, अब सरकारी स्कुल भनेको टिचर राम्रो हुँदैन, त्यो त टाइम पास। तिमी त ठुलो मान्छे बन्नु परेन, बोर्डिङ स्कुल पढ्नु परेन है छोरी।
त्यसो भए मेरो साथीहरूको पनि बाबा आमाले आफ्नो छोराछोरीको भविष्यको लागि बोर्डिङ पढाउनु हुँदो रहेछ अनि आफू चाहिँ सरकारी स्कुलमा पढाउनु हुँदो रहेछ।
ए छोरी, के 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 कुरा गर्छ, धेरै कुरा गर्ने होइन, भोलिदेखि बोर्डिङ स्कुल पढ्न जाने, म गएँ है त। ल छोरी।
नमस्कार सर, बधाई छ सर हजुरलाई, हाम्रो विद्यालयमा स्वागत छ। हजुर यस विद्यालयमा अङ्ग्रेजी शिक्षकमा नियुक्ति हुनुभएको छ। अहिलेसम्म त हाम्रो विद्यालयमा अङ्ग्रेजीमा राम्रै मार्क्स आइरहेको छ सर। अब अझै राम्रो आउला भन्ने आश गरेको छु सर। हजुरलाई सफल कार्यकालको शुभकामना छ।
सरलाई बधाई छ।
गुड मर्निङ भाइ बहिनीहरू। ल मैले तिमीहरूको लागि नयाँ अङ्ग्रेजी शिक्षक ल्याइदिएको छु, राम्रोसित पढ्नु।
Okay students, this is I, your English teacher Sanjay Raut. If you talk about I completed bachelor's before 2 years ago. Why? Don't laugh.
Sorry sir.
Ready? No marker? Where marker?
माथि
Up, up, sir, up. Where? No, no marker there.
Not there sir, board माथि।
Where? Oh, okay, okay. ल आज म तिमीलाई ग्रामर पढाउँछु है त।
Okay sir. Okay sir.
भएन र।
फेरि हाँस्यो।
सर, ग्रामरको स्पेलिङ अझै पनि इन्करेक्ट भयो भने सर, ग्रामरको स्पेलिङ त GRAMMAR हो त सर।
हो, गुड स्टुडेन्ट। मैले तिमीलाई टेस्ट गरेको हो, ट्यालेन्ट रहेछ तिमीहरू। आज टेन्स पढ्छौँ है त।
सर, त्यो टेन्सको स्पेलिङ त मिलेन होला नि, TENSE हुन्छ नि।
के हो रे?
TENSE।
TEN
SE sir.
ए हो, Good student.
हो sir.
Tense, present, past, future. के हो रे? अगाडिको ग्रामरमा भनेको खै। Good morning students, ल बस्नुहोस्।
Thank you.
You fine my dear students?
Yes, sir.
अनि होमवर्क गरेर त हिजोको होमवर्क
गरेको
केही प्रब्लम थियो हिजोको लेसनमा?
छैन सर।
छैन है। ल आज हाम्रो नयाँ लेसन सुरु गरौँ है त। आज म तपाईँहरूलाई एसे कसरी लेख्ने भनेर सिकाउँछु है।
हुन्छ सर।
सर, त्यो एसे हो कि इजी हो?
लेख्न त एसे नै खोजे हो।
सर, एसे लेख्न कस्तो गाह्रो हुन्छ। एसे लेख्दा मार्क्स नै कहिले धेरै आउँदैन, कसरी धेरै मार्क्स ल्याउने सिकाइदिनु न।
हस्, म तपाईँलाई सिकाइदिन्छु है त। यो एसे भन्ने चिज चाहिँ धेरै सजिलो।
सर, यो एसे भनेको चिज हो त? पहिला पढाउने सरले त निबन्ध भन्नुभएको थियो।
सेट एसे लेख्न खासै गाह्रो छैन। मेरो पहिला मेरो टिचरले भन्नुभएको एसे जति लामो लेख्यो त्यति धेरै मार्क्स आउँछ अरे। एसे लेख्न त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन, एसे भने जस्तो नै बन्छ। तर मलाई एउटा काउको बारेमा आज एउटा लेखेर देखाउनुहोस् त, तपाईँहरू सबजनाले अहिले।
गर्दैछौ?
गर्दै हो?
गर्छ
ल गर गर।
ल सर। सर, हिजो राति सिक्नु भएन रहेछ नि।
फेरि हल्ला गरेर नगरेर।
छैन सर, यहाँ क्वेसन अलिकति आएको थियो नि, छोडेको थिएँ सर।
एसेमा के को क्वेसन हो?
भने यो एउटा स्पेलिङ आएन क्या सर। कहाँ कतिवटा छ सर? कहाँ?
ए, यो इङ्ग्लिस सरले के पढाएको यार, हामीलाई केही बुझेन भने नयाँ इङ्ग्लिस सर भनेको अलि राम्रो पढाउनुहुन्छ कि भनेको, त्यो पनि उही पुरानै सरको जस्तो पाराले निकालिहाल्नु भयो यार।
त्यो सर भन्दा त गाइजहरू मै राम्रो पढाइदिन्छु हेर।
हजुर, आउनुहोस्, बस्नुहोस्। यो परीक्षाफल हेर्नुहोस् सर, यो पालिको हाम्रो अहिलेसम्मकै अङ्ग्रेजीमा अहिलेसम्मकै कम नम्बर आएको छ सर। विद्यार्थीहरूले पनि कम्प्लेन गरिरहेको थियो सर, हजुरले चाहिँ राम्रोसित पढाउनुहुन्न रे, विद्यार्थीहरूलाई पनि राम्रोसित गर भन्नुहुन्न रे, विद्यार्थीहरूले सोधेको क्वेसन पनि हजुरले आफै गाइडबुक हेरेर गर भन्नुहुन्छ रे। अब झन् हजुरलाई यसरी परीक्षा दिएर झन् टप नम्बरमा निकाल्नुभयो भने हाम्रो स्कुलको लागि हुन्छ, हाम्रो स्कुलको अङ्ग्रेजीको अझै राम्रो हुन्छ भनेर हजुरलाई हामीले नियुक्ति गरेको, हजुरले नै यस्तो गर्नुभयो सर। अब हजुरलाई मैले नगरपालिकामा कम्प्लेन गरेर हुन्छ कि कताबाट हुन्छ, नत्र हजुरलाई त मैले जागिरबाट नै निष्कासित गर्नुपर्ने हुन्छ सर।
होइन सर, त्यस्तो नगर्नु, अर्को पालि म राम्रोसँग गर्छु सर। म मेरो मेहनत, म अलिकति धेरै मेहनत गरेर काम गर्छु। अहिलेलाई सरी सर।
ठिकै छ सर, हजुरलाई मैले अब योपालि चाहिँ लास्ट चान्स दिएँ सर, अब आइन्दा यस्तो नहोस् है सर।